Everyone, welcome back to my channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै गुड छु। सो आजको भिडियोमा चाहिँ मैले एउटा सर्टेन कुर्ता कलेक्सन गरेको थिएँ। सो त्यो कुर्ता मैले कहाँ किनेँ, त्यसको प्राइस, त्यसको सबै डिटेलहरू चाहिँ म यो भिडियोमा भन्नेछु। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। सो सुरु गरेँ है त। यो दुई प्याकेट छ। सो फर्स्टमा चाहिँ म नकाब्सबाट, एउटा नकाब्स भन्ने छ, कुर्ता साडी लेहेङ्गा एकदमै फेमस छ, त्यहाँबाट लिएको थिएँ मैले। सो कुन देखाउँ त? फर्स्टमा मैले लिएको एउटा टप्स थियो क्या। अनि अहिले दसैँ र तिहारको सिजन छ नि त, त्यही भएर चाहिँ यो दसैँ र तिहारको सिजनमा चाहिँ मलाई एकदम नै कुर्ता सुरुवाल लाएर एकदम हिँड्न मन लाग्छ, किनभने म अरू महिना लाउँदिनँ, अरू बेला म एकदम बिजी हुन्छु क्या, त्यही भएर। अनि ठ्याक्क कहाँ पाउने एकदमै गाह्रो क्या अहिले पाउनलाई। अनि कहाँ पाउने कहाँ पाउने भने ठ्याक्क म बानेश्वर गएको थिएँ नि, त्यतिखेर मैले लिएको थिएँ क्या। यो चाहिँ टप्स मात्र हो, यस्तो होइन। ओहो टल्किँदो रहेछ त। यो चाहिँ व्हाइट कलरको नेट भएको टप हो होइन, ब्लू कलरको डिटेलिङ छ, फुल स्लिभ, स्लिभमा पनि ओहो टल्किँदो रहेछ त भाइ। फुल स्लिभमा पनि यस्तो राम्रो छ यो होइन, यस्तो राम्रो छ है, यस्तो छ। अनि यति मात्र होइन क्या, फेरि यसको मुनिको साइड पनि एकदमै राम्रो छ है, देख्नुहुन्छ हो, यस्तो छ होइन। यो कुर्ता त नभनौँ, यो टप्स। सो अलिकति ठुलो साइजमा छ। यो चाहिँ मलाई अट्यो भने फिटिङ गरेर मलाई सुहायो भने सुहायो, नत्र यो चाहिँ म मेरो दिदीलाई पठाइदिन्छु। सो यसको प्राइस चाहिँ कति होला? यसको चाहिँ मैले हालेँ टुकेमा यत्तिको टप्स ठिकै हो जस्तो लाग्यो, किनभने अहिले एकदमै महँगो छ कुर्ता भनेर सुनेको थिएँ नि त। सो मेरो टुकेबाट नै स्टार्ट हुन्छ होला सायद। यही हो, एकदमै राम्रो छ। हजुरहरूलाई मन पऱ्यो भने नकाब्स जान सक्नुहुन्छ। यो एउटा भयो। अर्को चाहिँ यो पनि एकदम नै राम्रो छ। यो चाहिँ बेबी पिङ्क कलरमा हो। यो चाहिँ पाकिस्तानी सेट जस्तो छ, लाइक सबै बुट्टै बुट्टा छ क्या। म हेर्छु त सुरुमा, कहिलेकाहीँ यसो लाएर फोटोसोटो खिच्न ओके। यो चाहिँ यस्तो छ होइन, सब क्या सबै हातले बुनेको छ। यो पनि फुल स्लिभमा, किनभने हाफ स्लिभ मन पर्दैन, म अनकम्फर्टेबल हुन्छु, त्यही भएर मैले सबै फुल स्लिभमा ल्याएको छु। ब्याक साइड चाहिँ यस्तो छ होइन, अनि मुनिको पार्ट चाहिँ यस्तो छ। यो पनि एकदमै राम्रो छ। यो कुर्ता भयो। यसको चाहिँ सुरुवाल र सल पनि छ यस्तो। सुरुवाल चाहिँ अलिकति मलाई चित्त नबुझेको थियो, तर ओके फाइन भनेर सुरुवाल चाहिँ यो भयो, यस्तो छ सुरुवाल। यसको सल चाहिँ यस्तो छ। सल चाहिँ एकदमै राम्रो छ है फेरि। सल चाहिँ नेटको, अनि ठ्याक्क बोर्डरमा त्यही कुर्ताको ऊ भएको होइन। ए, जुन यसमा पनि सुहाउँछ होला सायद, सुहाउँछ। यो चाहिँ मलाई पर्यो 3500मा लिएको यो कुर्ता चाहिँ मैले। एकदमै राम्रो छ यो, यसो बिहे पार्टीहरूमा जान ठिक्क हुन्छ। यो चाहिँ सेट हो है, सल, कुर्ती अनि सुरुवाल। अनि अर्को चाहिँ यो मैले लगाइरहेको, यो पनि मैले नकाब्सबाट लिएको हो। अनि यो चाहिँ टप्स लिएको थियो। यो चाहिँ मलाई दुई जति परे जस्तो लाग्यो, एकदमै राम्रो छ। कस्तो देखाएको छ चाहिँ मलाई थाहा छैन होइन। यो पनि मैले नकाब्सबाट लिएको। सो तपाईँहरूलाई चाहिन्छ भने नकाब्स जाँदा हुन्छ। यो भयो मैले नकाब्सबाट लिएको। अर्को लिएको थिएँ मैले भाटभटेनीबाट होइन। यो चाहिँ सेटै हो। यो चाहिँ मलाई अलिक सस्तो परे जस्तो लाग्यो जहाँसम्म। यो चाहिँ कटनको हो। सो यो चाहिँ मैले अफिसहरूमा जान मिल्छ। यो चाहिँ अब अफिसहरू जान अलिक मिल्दैन नि त, त्यो पार्टी खालको छ। यो चाहिँ मैले भाटभटेनीमा लिएको। यो राम्रो छ, ठ्याक्क गलामा वर्क गरेको छ, अरू कहीँ पनि छैन। सिम्पल कटनको एकदमै शीतल दिने कपडा छ। यहाँ डिटेलिङ यस्तो छ, अनि मुनि पनि यस्तो छ। एकदमै सिम्पल छ। यो कुर्ती भयो। त्यसपछि यो चाहिँ मैले दुईवटा किनेको थिएँ, एउटा चाहिँ मेरो दिदीलाई पठाइदिएको छु मैले अलिक ठुलो साइजमा, अनि अर्को चाहिँ मैले राखेको छु सानो साइजमा। मलाई चाहिँ 38 अट्छ, अनि उसलाई चाहिँ 40 अट्छ। सो दुईवटा किनेको थिएँ, उसलाई एउटा पठाइदिएँ, अनि एउटा चाहिँ मलाई। यो चाहिँ सुरुवाल एकदमै राम्रो छ, अनि यो चाहिँ सल। सो यो भयो। अनि एकदमै थोरै छ होइन, एकदमै थोरै छ तर एकदमै राम्रो क्वालिटीको परे जस्तो लाग्छ मलाई सामान। अर्को चाहिँ मैले ल्याएको थिएँ, यो चाहिँ मैले बिबाबाट लिएको हो। ओहो, के भन्ने है, म डुबेँ के, म डुबेँ यो कुर्तामा, म डुबेँ। यस्तो छ कुर्ता चाहिँ, मेहन्दी कलर भन्छ कि यसलाई के भन्छ, प्यारोट कलर भन्छ के भन्छ, एकदम राम्रो छ। अनि यो कुर्ता छान्ने बेला चाहिँ त्यहाँको बहिनीहरूले कस्तो चाहेको थियो, एकदमै सिम्पल देखाउनुहोस्, मलाई त्यो हेभी गरेको मन पर्दैन, मलाई गाह्रो हुन्छ, युज टु सधैँको लागि युज टु हुने देखाउनुहोस् भन्दाखेरि उहाँले कति धेरै देखाउनु भएको थियो, तर मलाई चित्त बुझिरहेको थिएन। अनि यो चाहिँ ठ्याक्क मेरो मम्मी र म गएको थिएँ, अनि यो चाहिँ मेरो मम्मीले ओके यो लियो, यो राम्रो छ भन्नुभयो। मम्मीको कुरा टार्नु मिल्यो त मिलेन नि होइन। सो यसको चाहिँ यो चाहिँ के भन्छ उहाँहरूले सररा गरारा के के भन्नु रहेछ। कुर्तामा पनि यति धेरै आइटम थियो भनेर मलाई थाहा थिएन क्या। सररा गरारा, पाकिस्तानी अम्ब्रेला के के हो के के हो क्या, आमा। यो चाहिँ एकदमै राम्रो छ। ए यसको प्राइस भने मैले, यो चाहिँ मलाई 2200 हो कि कति परेछ यो कुर्ताको चाहिँ। अनि यो चाहिँ क्वालिटी हेर्नु न, क्वालिटी जयपुरी भनेको थियो उहाँले। यो चाहिँ सल हो होइन, एकदमै साइनिङ खालको छ, देखिरहनु भएको। ए यो चाहिँ यस्तो हो, अनि यो चाहिँ यसरी लाउने होइन, एकदमै राम्रो छ। यो चाहिँ सल भयो। अनि यसको मलाई सबैभन्दा राम्रो पार्ट चाहिँ के लाग्यो भन्दाखेरि सुरुवाल क्या, यो सुरुवाल भयो होइन। अनि म अग्लो छु क्या, मेरो हाइट चाहिँ 5'6 छ। अनि सुरुवाल मलाई कुर्ता, म अलिक दुब्ली दुब्ली छु, अनि मलाई कुर्ताहरू अलिक नसुहाएको हो कि जस्तो लाग्छ क्या, अनि म कुर्ताहरू लाउँदैन थिएँ। अनि यसपालि चाहिँ लाउनु न त अलिक मोटा मोटा जस्तो, अलिक मोटा मोटा जस्तो फिल भयो, यसपालि लाउनु न त भनेर मैले किनेँ। अनि यसको सुरुवाल चाहिँ यस्तो ठुलो छ क्या, प्लाजो खालको होइन, प्लाजो पनि होइन, एकदमै ठुलो, एकदमै ठुलो छ यो सुरुवाल, एकदम मिठो कलर होइन। यो चाहिँ अनि के भन्नुभएको छ भन्दा त्यहाँ घरमा नधुनु भन्नुभएको छ क्या, भनेपछि यसमा केही छ होला नि त त्यस्तो। अनि यसको कुर्ता चाहिँ यस्तो छ, ए कुर्ता चाहिँ यस्तो छ, वाउ। यो ए आयो यतिको सिम्पल होइन, यस्तो यस्तो कस्तो राम्रो वर्क छ क्या। आहा, यो लाएर म कहाँ जाने होला, तर के कहाँ जाने हो र, धेरै ठाउँमा जानु छ। सो एउटा कुनै इभेन्टमा म यो लाउँछु। देख्नुभयो कस्तो छ, यस्तो छ, रोक्नु है त म देखाउँछु। यो कुर्ती भयो, यो कुर्ती यसरी आयो, सुरुवाल त भइहाल्यो। अनि सल चाहिँ यसरी आउँछ कि यसमा सल पनि एकदमै राम्रो छ क्या। यसरी आउँछ। अनि यसमा यस्तो डिजाइन चाहिँ एकदमै राम्रो छ होइन। यो मलाई एकदमै महँगो परेको, कति पऱ्यो होला गेस गर्नु त। यो चाहिँ मलाई 16K, नेपालीमा नभनौँ, 16K भनेको अलिक एक्सपेन्सिभ नै हो। अनि अब यस्तो कुरा त अब के भयो भुको, वर्षमा एकचोटि किनिन्छ, एक दुईचोटि किनिन्छ। अनि म चाहिँ स्कुटर चलाउने भएर होला, मलाई एकदमै साडीमा अनकम्फर्टेबल हुन्छु। सो त्यही भएर मम्मीले लियो लियो राम्रो छ ठिकै हो भन्नुभयो। अनि ओके भनेर मैले यो लिएँ, जसको पऱ्यो मलाई 16K। म झन्डै बिहोस भएँ। यो त केही होइन, यो त धेरै सस्तो हो, अब देखाउँछु महँगो। यो भए यसको मैले प्राइस भने। अर्को ल्याएको छु मैले यो, देखिरहनु भएको, हेर्दाखेरि कस्तो कस्तो देखिरहेको है, यस्तो छ। म डुबेँ, म डुबेँ, यसपालि म सबलममा डुबेँ। यस्तो छ यो चाहिँ, यो चाहिँ पाकिस्तानी सेट हो होइन, एकदमै राम्रो छ यो। सो यसको फर्स्टमा म के देखाउँ, कुर्ती देखाइदिन्छु है त। यो यसरी भन्दा नि जब लाइन्छ, म अग्लो भएको कारणले गर्दा यिनीहरूको लेन्थ लामो छ कि अलि राम्रो देखायो हो कि भन्दै हुनुहुन्थ्यो त्यहाँको पसलको मान्छेले, सेल्स गर्लले। अनि मम्मीले पनि राम्रो देखायो भन्नुभयो। हातमा चाहिँ यस्तो हो कि यो के हो, टडेङ टडेङ यस्तो छ नि, यो झर्दैन भनेर सोधेको, झर्दैन तर घरमा चाहिँ नधुनु भन्नुभएको छ उहाँले मलाई। अनि यता पनि छ, यो सब हातले वर्क गरेको अरे क्या, यो यहाँ भएको यो सबै हातले वर्क गरेको अरे। अनि यस्तो छ मुनि मुनि, जब जब मुनि आइन्छ नि तब तब चाहिँ यस्तो हो क्या। एकदमै राम्रो छ यो। फेरि यो त मलाई फर्स्ट नजरमै मन परेको। अनि यो चाहिँ मैले लिएको छु अफ व्हाइट कलरमा, अनि त्यहाँ चाहिँ पिङ्क कलर पनि थियो कि। अनि एकजना जस्तो लाग्छ मलाई जहाँसम्म। उहाँले चाहिँ पिङ्क कलर मन पराउनु, दुई पिस मात्र। अनि मैले जुन ठाउँमा, यो ठाउँमा, यो बिबामा चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूसँग कलेक्सन एउटा दुइटा मात्र हुन्छ कि, अनि त्यो भने कसैसँग नै जुत्दैन नि त। अनि त्यो मलाई एकदमै राम्रो लाग्यो। अनि यसमा चाहिँ यो एउटा कलर अफ वाइट, अर्को चाहिँ बेबी पिङ्क थियो। बेबी पिङ्क चाहिँ उहाँ इन्डियन एकजना दिदी भइसिन्थ्यो, उहाँले लानुभयो। अनि यो चाहिँ म चाहिँ एकदम मन परेको, तर फेरि यो झर्छ होला भनेर मलाई फेरि लिनु मन लागेन कि। मम्मीले नि अलि हेभी छ नानी, नलिउँ कि यस्तो कुरा गर्नुभएको थियो। तर मलाई यति धेरै ठाउँमा होइन, मेरो इभेन्टहरू चाहिँ यति धेरै ठाउँमा मलाई जानु छ। सो त्यही भएर चाहिँ अलिक धेरै मैले लिएको हो कि। यो चाहिँ यस्तो राम्रो छ होइन, यो सिल्क भन्ने कि सिल्क यस्तो छ। अनि यो नकाबबाट किनेको कपडा चाहिँ पोल्छ जस्तो मलाई लाग्छ अलिअलि जहाँसम्म। अनि यिनीहरूको चाहिँ उनीहरूले ग्यारेन्टी दिएको छ कि पोल्दैन भनेर। सो म ट्राई गर्छु, के हुन्छ अनि थाहा हुन्छ, कुनै भिडियोमा भनिदिन्छु। अथवा यो कुर्ता, ए, यसको सुरुवाल हेरौँ न, यस्तो राम्रो छ। सुरुवाल चाहिँ फेरि प्रिन्टेड छ क्या, ए, यस्तो छ होइन, कस्तो राम्रो छ क्या सुरुवाल, सब प्रिन्ट छ। कुर्ता चाहिँ प्रिन्ट छैन, सुरुवाल चाहिँ प्रिन्ट छ, एकदमै राम्रो। अनि यस्तो हो क्या, वर्क गरेको क्या सबै। यो पनि एकदमै राम्रो छ होइन। यसको चाहिँ मलाई सुरुवाल पनि मन पर्यो, त्यहाँ भएको चाहिँ मलाई सबै मन परेको थियो। यो भयो। अनि यसको सल चाहिँ सुरुवाल जस्तै छ सेम। अनि सलको लेन्थ पनि मलाई एकदम मन पर्यो है। यस्तो छ क्या यो, यस्तो छ। अनि यो भयो। यसरी लाइन्छ यो कुर्ता। यो सल चाहिँ यहाँ आउँछ कि, सल चाहिँ यहाँ आउँछ यसरी। अनि एकदमै राम्रो देख्छ है। यसरी आउँछ। अलिक सुहा हो कि यस्तो लाग्यो। अनि एकदमै राम्रो देख्छ। अनि यसको चाहिँ मलाई कति पर्यो भन्दाखेरि, कति पर्यो होला, यति भरिमा सबैभन्दा एक्सपेन्सिभ चाहिँ यो पर्यो। अनि मम्मीले चाहिँ, म खासै त्यो सपिङहरू पनि गर्दिनँ, म भ्याइरहँदिनँ क्या, म कामले यताउता यताउता दुगुरिरहेको हुन्छु। अनि मम्मीले किन काम गरे अनुसार लाउनु पनि पर्छ, खानुपर्छ, के हो कि के हो कि फेरि मम्मीहरूको। अनि मम्मीले किन भनेपछि अरूहरूको आमाहरूले चाहिँ नकिन, ऊ गर भन्नुहुन्छ, हाम्रो मम्मी चाहिँ किन लगाऊ, किन राम्रो भएर हिँड भन्नुहुन्छ कि मेरो मम्मीले। अनि सो यो कुर्ता चाहिँ मलाई कति पर्यो भन्दाखेरि, भन्नु कि नभन्नु, गेस गर्नु त कति पर्यो, कति पर्यो? र मैले सबै भन्दै सबै ह्यान्डवर्क हो। ह्यान्डवर्क भनेपछि कति पर्यो होला थाहा भयो होला। सबै ह्यान्डवर्क हो, यो सबै ह्यान्डवर्क हो। यसको चाहिँ मलाई पर्यो, ए यो त मलाई 10 वर्षसम्म पनि के हुँदैन, 10 वर्ष त मजाले लाइन्छ यो कुर्ता। यसको मलाई पर्यो 22K, 22K, है राम, 22K। म रुम्की हाँसौँ। ट्रायल रुममा गइसकेको थिएँ, लगाइसकेको थिएँ होइन। सुरुमा त म यो मात्र, यो एकदमै सिम्पलमा ठिक्क हुन्छ जस्तो लाग्थ्यो। अनि यो मात्र लिने भने सुरुमा चाहिँ मैले यो ट्राई गरेको थिएँ क्या, यो ट्राई गरेँ। अनि यसमा एकदमै यो ताङलाङ तिङलिङ भएर मम्मीले चाहिँ यो लियो भन्नुभयो। अनि ओके भने। अनि त्यहाँको मान्छेले, ऐको कस्तो सुहा थियो बहिनी, आमा व्यापारीहरू कति बोल्न जाने, अँ भनेको कस्तो सुहा थियो भनेर। अब कस्तो म यो मात्रै लिनु लाएको थिएँ होइन, उनीहरूले मलाई यो भिरायो क्या। अनि मैले नाइ भन नि मिलेन, केही भन नि मिलेन। अनि मलाई सुहाएको सुहाएको हो कि जस्तो नि लाग्थ्यो। अनि त्यहाँको सेल्स गर्लले पनि एकदमै राम्रो देखाएको छ भन्यो। अनि त्यसपछि त्यहाँ काउन्टरमा बस्नेले राम्रो देखाएको छ। उनीहरूलाई त अब यतिखेर बिचरा व्यापार होस् भन्ने भएको, मलाई पनि कता कता मन परेको। अनि मम्मीले ल तिमीलाई मनपर्छ भने लियो गर भन्नुभयो। अनि त्यही भएर अब एकचोटि त हो, अब यसरी किन्ने भनेको वर्षमा एक दुईचोटि हो। अनि कमाएको किन त होइन र? यही क्वेसन गर्नुभएको थियो मेरो मम्मीले, तिमी कमाउँछौ अनि तिमी केही पनि किन्दैनौ, केही पनि गर्दैनौ, तिमी अनि जहिले एउटै टी सर्ट एउटै पाइन्ट लाएर, तिमी जहिले एउटै टी सर्ट एउटै पाइन्ट लाएर हिँड्छौ भन्नुहुन्छ, जुन रियल पनि हो। म एउटै टी सर्ट एउटै पाइन्ट लाएर म 2-3 दिनसम्म हिँडिदिन्छु क्या, मलाई त्यस्तो लाग्दैन। अनि क्वालिटी एक्सपेन्सिभ भन्दा नि क्वालिटीमा डिपेन्ड गर्छ जस्तो लाग्छ। अब त्यही ठाउँमा अब न्यु रोडतिर नि पाउँछ। के भयो बुकु, के भयो? न्यु रोडतिर नि पाउँछ, तर त्यहाँ गएर घटाउ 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 भनेर त्यो बार्गेनिङ गर्न कस्तो लाज हुन्छ नि त। अनि त्यही भएर त्यो पनि हो। अनि फेरि त्यो न्यु रोडमा किनेको कपडा चाहिँ के हुन्छ भन्दाखेरि मैले लाएँ, मैले लगाएको आमा सेम कुर्ता अरू पनि पोस्ट आइरहेको हुन्छ कि, अनि सेम सेम मान्छेहरूसँग जुत्छ, अनि मलाई मन पर्दैन त्यस्तो। एकदमै त्यो एकदमै पपुलर हुन्छ कि त्यहाँको चाहिँ। त्यही भएर मैले यो चाहिँ जुत्दैन भनेर किनेको हो। नजुतोस् पनि, कस्तो राम्रो छ क्या। सलै यति राम्रो छ कि, सल यति राम्रो छ भने चाहिँ कुर्ता कति राम्रो होला। अनि यो मिल्यो भने म यो यही भिडियोको कतै पोस्ट त्यो ट्राई गरेको हालिदिन्छु, अर मेरो इन्स्टाग्राम आइडी छ, त्यहाँ हेर्नुभयो भने हुन्छ। म इन्स्टाग्राममा फोटोहरू अथवा भिडियोहरू केही पोस्ट गरिदिन्छु। सो यति नै हो। कतिवटा भयो त? एउटा, यो दुई सेट, दुईवटा, यो कालो तिनवटा, यो बेबी पिङ्क चारवटा, यो व्हाइट पाँचवटा, अनि यो मैले एउटा लगाएको छवटा। यतिले मेरो लग्यो, झन्डै आधी लग्यो। सो आजको भिडियो चाहिँ यति नै हो। लास्टसम्म भिडियोलाई हेरिदिनु भएकोमा thank you so much. Don't forget to like, share and subscribe my channel. Bye.